जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। यो कलियुगमा एक व्यक्तिले अर्कोको खुट्टा तान्नु भनेको त्यति ठुलो कुरा पनि होइन र अर्को कुरा त्यति नभएको कुरा पनि होइन, किनकि एउटाको प्रगति देखेर अर्को व्यक्तिले डाहा गरेर खुट्टा तान्नु यो संसारमा यस्तै खालको रीत रहेको छ अहिलेको परिवेशमा। र शत्रुहरू चाहिँ धेरैले प्रश्न गर्नुहुन्छ, गुरुदेव मलाई शत्रु लागे भन्नुहुन्छ। अब कतिलाई त गुप्त शत्रुहरूले पनि आक्रमण गरिरहेको हुन्छ, होइन? अब कति व्यक्तिहरू फेरि कस्तो हुन्छ त भन्दा कतिले मरिगए दिएको सराप लाग्दैन, कतिले फेरि फ्याट्ट मुखबाट बोल्दा बित्तिकै पनि लाग्न सक्छ। यो संसारमा भगवानले पनि आफूलाई एउटा बल दिनु पाएको छ आफ्नो तपस्या अनुसार, आफ्नो कर्म अनुसार, होइन? त्यसैले गर्दाखेरिमा चाहिँ गुप्त शत्रुलाई हटाउनका लागि के गर्नुपर्छ? जीवनमा हाम्रो लक्ष्यलाई एकदमै धेरै तल धकेल्नुको सबैभन्दा एउटा रहस्य भनेको गुप्त शत्रु पनि हो। यदि अगाडिबाट शत्रुले वार गर्छन् भने त त्यसको युद्ध कुनै पनि रिजल्ट निस्कन सक्छ, तर पछाडिबाट बारम्बार तडपाइरहने शत्रुको बारेमा भने हामीले चिन्न पनि सक्दैनौँ, बुझ्न पनि सक्दैनौँ। हाम्रो उपचार एकतिर हुन्छ, धारणा एकतिर हुन्छ, समस्या एकतिर हुन्छ र समाधान कसरी हुने हामीलाई थाहा नै हुँदैन कि हामीलाई शत्रुले आक्रमण गरिरहेको छ, हामीलाई शत्रुले गाह्रो बनिरहेको छ, हामीलाई शत्रुले धेरै नै दुःख दिइरहेको छ। त्यो कुरा हामीलाई थाहा हुन नसक्छ र थाहा नभइसकेपछि हामीले त्यो उपचार खोज्दैनौँ जुन उपचार हाम्रा निम्ति आवश्यकता थियो। त्यसैले गर्दा जीवनमा शत्रुहरूको कारणले गर्दा हाम्रो जीवनमा धेरै दुःख, कष्ट, यातना भोगेका साथीहरू धेरै हुनुहुन्छ। त्यसैले गर्दा म के अनुरोध गर्छु भन्दा शत्रुलाई हटाउने महासङ्ग्राम लिएर म उपस्थित भएको छु। सबैले श्री गुरु युटुब च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै लाइक पनि गरिदिनुहोला। आज म हजुरलाई लसुनको पोटीको बारेमा एउटा हजुरलाई दिव्य जानकारी गराउन चाहन्छु। लसुनको पोटीको यति धेरै चमत्कारी लाभ छ, त्यो लाभ हजुरले अहिले सुनिसकेपछि बल्ल मात्रै प्राप्ति गर्नुहुन्छ। ओहो, मैले त खानाका लागि मात्रै लसुन प्रयोग गर्थेँ, तर अब त यसको लाभ त अद्भुत रहेछ भनेर हजुरले थाहा पाउन सक्नुहुन्छ। र जसलाई पनि मेरो यो चिजमा विश्वास लाग्दैन, मेरो यो उपायमा विश्वास लाग्दैन, उहाँलाई कुनै पनि लाभ मिल्ने छैन। किनकि संसार भनेको विश्वासमा अडिएको छ। कसैले कहाँनिर गएर घात गर्छ, कहाँनिर गएर हामीलाई लडाउँछ भनेर बाँच्नुभन्दा पनि हामीलाई जे हुन्छ राम्रै हुन्छ भनेर जिउनुपर्छ। त्यसैले गर्दा जसले शुद्ध मनले यो उपाय गर्नुहुन्छ उहाँलाई भने एउटा राम्रो प्रभाव, राम्रो चिज भने उहाँका लागि प्राप्ति हुनेछ। आउनु सुरु गरौँ अबको दिव्य प्रसङ्ग, शत्रु ध्वस्त पार्ने महा उपायतर्फ। यो एक चिज हाम्रो भिडियोको एउटा शीर्षक रहेको छ। यो एक चिज यो दिशामा बाँधेर राख्नु बहुत खास शत्रुबाट मुक्ति हुनेछ, शत्रुहरूलाई जित्ने एउटा ठुलो लक्ष्य प्राप्ति हुनेछ। आजको हाम्रो दिव्य प्रसङ्ग भनेकै यही छ। शत्रुलाई हामीले यदि चिना कुण्डलीबाट हेर्यौँ भने कुण्डलीको षष्ठ भाव अथवा छैठौँ भावबाट हामीले शत्रुको बारेमा जान्न सकिन्छ। त हजुरहरूका शत्रुहरू कति छन्, मेरा शत्रुहरू कति छन्, त्यसको बारेमा जान्न सकिन्छ। हजुरहरूले यदि शत्रु छन् जस्तो लाग्छ, गुप्त अथवा शत्रु छैनन् जस्तो लाग्छ, जे लागे पनि पहिला सुरुमा राम्रो तरिकाले राम्रो गुरुदेवसँग चिना कुण्डली विश्लेषण जरुर गराउनुहोला। किनकि षष्ठ भाव भनेको रोग, ऋण र शत्रुको घर हो। छैठौँ घर रोगलाई पनि बढाउँछ त्यो घरले, शत्रुलाई पनि बढाउँछ, ऋणलाई पनि बढाउने काम गर्छ। त्यसैले गर्दा त्यो स्थानमा कुण्डलीको छैठौँ भावमा कुन ग्रह बसिरहेको छ, कुन ग्रहको अवस्था छ, त्यो भने जीवनमा जरुर हेर्नुपर्छ। यदि त्यो भाव बिग्रेको छ भने जीवन एउटा नर्क जस्तो बित्न सक्छ। हामीले यदि ज्योतिषीको माध्यमबाट हेऱ्यौँ भने छैठौँ भावबाट शत्रुलाई जानिन्छ। छैठौँ भावमा विशेष तरिकाले शत्रुले सामुन्नेबाट वार गरेको हुन्छ। हजुरका नजिकैका शत्रु को को छन्, हजुरलाई पनि थाहा भएको हुन सक्छ कि यो मेरो शत्रु हो, सामुन्नेबाट नै वार गर्छ। कुण्डलीको छैठौँ भावको शत्रुले सामुन्नेबाट वार गर्ने गर्छ। तर कुण्डलीको 12 स्थानको शत्रुले के गर्छ? गुप्त रूपमा हजुरलाई वार गर्ने गर्दछ, गुप्त रूपमा हजुरलाई गाह्रो बनाउने गर्दछ, गुप्त रूपमा हजुरलाई आक्रमण गर्ने गर्दछ। हजुरको अगाडि तारिफ गर्छ, पछाडि छुरा रोप्ने काम कुण्डलीको 12औं स्थानले गर्छ। त्यसैले गर्दा शत्रुका लागि सबैभन्दा जान्नुपर्ने जरुरी तथ्य भनेको के छ भन्दा कुण्डलीको छैठौं भाव र 12औं भाव जरुर हेराउनुपर्छ। हजुरले पनि चिना कुण्डली विश्लेषण गराउन चाहनुहुन्छ भने नम्बर दिएको छु, वाट्सएप र भाइबरमा जोइन भएर हजुरले अवश्यमेव आफ्ना शत्रु मित्र सम्पूर्णको बारेमा जान्न सक्नुहुनेछ। कुण्डलीको 12औं भावबाट लुकेको शत्रुको बारेमा थाहा हुन्छ भनेर मैले जानकारी दिइसकेको छु। र यहाँनिर हेर्दाखेरिमा अज्ञात शत्रुहरू 12औं भावमा हुन्छन्, जो हजुरलाई थाहा नै छैन। यो पनि शत्रु होला र जस्तो लाग्छ, आफ्नै परिवार नै शत्रु बन्न सक्छ, आफूले अधिक विश्वास गरेको व्यक्ति नै ले नै शत्रुको जस्तो व्यवहार गरेको हुन सक्छ, के थाहा हैन। जब हामी शत्रुहरूको फन्डामा पर्छौँ, जब हाम्रा ठुला ठुला कर्महरू बिग्रन्छन्, तब मात्रै हामीलाई थाहा हुने गर्दछ। हामीले शत्रुलाई खतम गर्न कहिले पनि सक्दैनौँ र सोच्नु हुँदैन। हामीले कसैलाई शत्रु भनेर चिन्यौँ भने यसलाई कसरी खतम गर्ने, यसलाई कसरी लडाउने, कसरी भिडाउने भनेर हामीहरू फेरि त्यो शत्रुलाई लडाउनतिर लाग्छौँ। यदि त्यसरी हामी लाग्यो भने उसमा र हामीमा के फरक रह्यौँ? हामीले शत्रुलाई लडाउने होइन, हामीले शत्रुतालाई खतम गर्ने हो। हामीले शत्रुतालाई हटाउनुपर्छ, हामीले त्यो विभेदतालाई हटाउनुपर्छ, हामीले त्यो शत्रुताको सोचलाई हटाउनुपर्छ। त्यसका लागि विशेष उपायहरू मैले दिएको छु र हजुरका लागि यहाँनिर अर्को उपाय अब म सुरु गर्दैछु। मेन मुख्य पोइन्ट भनेको अब आउँदैछ। गुप्त शत्रु भनेर कुन ग्रह मानिन्छ? केतु ग्रह। जसको केतु ग्रह खराब हुन्छ नि, उसका गुप्त शत्रुहरू हुन्छन्। टेबलमा बसेर मस्त चिया खाइरहेको शत्रु हुन सक्छ, घरमा बसेका दाई भाइ पनि शत्रु हुन सक्छन्। ओल्तिर पल्तिर हजुरले विश्वास गरेर जसको मार्गदर्शन लिनुहुन्छ, जसलाई शिरमा चढाउनु भएको छ, त्यही व्यक्ति नै हजुरका लागि शत्रुको जस्तो व्यवहार गर्न सक्छ केतुको कारणले गर्दा। यदि सामुन्नेमा शत्रु छ, हजुरको अगाडि शत्रु छ र सामुन्नेमा नै शत्रु छ, गुप्त रूपमा होइन, हजुरलाई बारम्बार सामुन्नेबाट नै वार गरिरहेको छ, आक्रमण गरिरहेको छ भने त्यो शत्रुता राहुको कारणले गर्दा हुने गर्दछ। राहुको कारणले गर्दा मुख्यतया शत्रुलाई बढाउने कुरा राहु र केतुको रहेछ भन्ने कुरा पनि हजुरले बुझ्नुभयो। त्यसैले गर्दा हजुरको चिनामा राहु र केतुको स्थिति के छ यो पनि जानकारी बनाउनुपर्छ। हामीले के सोच्छौँ भन्दा हाम्रा शत्रुहरू ध्वस्त बनाउनु पर्यो, एउटा सानो उपाय खोज्छौँ। पहिला सुरुमा धेरै प्रोसेस हुन्छ, हरेक चिजहरूको प्रोसेस हुन्छ, हरेक चिजहरूको बल्ल उपाय हुन्छ। वास्तुशास्त्रको अनुसार यदि वास्तुशास्त्र मैले ज्योतिषको आधारमा बताएको छु, हजुरलाई कुण्डलीको आधारमा बताइरहेको छु, राहु केतुको बारेमा बताएँ, शत्रु गुप्त शत्रु र सामुन्नेबाट वार गर्ने शत्रुको बारेमा पनि बताएँ। वास्तुशास्त्रको अनुसार राहुको स्थान पाताल हो, केतुको स्थान भनेको आकाश हो। अब हामीले यस्तो के उपाय गर्नुपर्छ, के उपाय गर्ने दुवै समाप्त होस्, दुवै समस्या समाप्त होस्, राहुको समस्या पनि समाप्त होस्, केतुको समस्या पनि सधैँका लागि समाप्त होस्। घरको उत्तर पूर्व दिशा केतुको मान्ने गरिन्छ। यदि हजुरको घर छ, त्यहाँ घरको उत्तर पूर्व दिशालाई केतुको स्थान मानिन्छ भने दक्षिण पश्चिम दिशा राहुको मानिन्छ। अब हामीले के गर्नु पर्यो? उपाय, महाउपाय। एउटा लहसुन हुन्छ, केतुका लागि विशेष उपाय भन्दैछु मैले। केतुलाई, गुप्त शत्रुलाई हटाउनका लागि एउटा लसुनको एउटा पोटी लिनुहोस् हातमा। लसुन जहिले पनि गन्धकारक हुन्छ, गन्ध निकाल्ने काम गर्छ लसुनले। त्यही भएर ब्राह्मणहरूले लसुन खानुहुन्न, किनकि गन्ध आउँछ, अनावश्यक गन्ध। भगवानको पूजापाठ गर्दा ब्राह्मणको काम भनेको त पूजापाठ गर्ने हो, लसुन खायो भने त के हुन्छ भन्दा गन्ध आइरहेको छ मुखबाट, त्यसपछिबाट त्यो पूजामा त बाधा भयो। यसको रहस्य भनेको यही हो। लसुन गन्धकारक मानिन्छ। लसुनको गाँठलाई हजुरले एउटा ग्रे कलरको कपडा लिनुहोस्, लसुनको गाँठ पनि लिनुहोस्, ग्रे कलरको कपडा पनि लिनुहोस्। त्यो ग्रे कलरको कपडामा हजुरले लसुनको गाँठलाई र केही सिक्का पैसालाई केही सिक्का पैसा दुई चारवटा जति भए पनि हुन्छ, लसुनको पोटी र सिक्का पैसालाई ग्रे कलरको कपडामा बाँधेर गाँठो पारेर हजुरले घरको उत्तर पूर्व दिशामा लुकाएर राख्नुहोस्। हजुरका गुप्त शत्रुहरू सधैँका लागि टाटा बाई बाई हुनेछ। र राहुका लागि हजुरले घरको दक्षिण पश्चिम दिशामा 6वटा सिक्का, धेरै पनि होइन, 6वटा सिक्का पैसा बाँधेर ब्लू कपडामा बाँध्नुहोस्, ब्लू है त, ब्लू कपडामा बाँधेर हजुरले राख्नुहोस्। ब्लू कपडा एउटा लिनुहोस् अनि त्यहाँनिर 6वटा सिक्का पैसाहरू बाँध्नुहोस् अनि हजुरले घरको दक्षिण पश्चिम दिशामा हजुरले बाँधेर लुकाएर राख्नुहोस्। हजुरका सम्पूर्ण अगाडि आउने शत्रुहरू सधैँका लागि नाश हुनेछन्। यो कर्म गर्दाखेरिमा विश्वासले गर्नुहोस्, विश्वास मानेर गर्नुहोस्, हजुरका लागि विशेष लाभ हुनेछ। भर्खरको भर्खर लाभ हुँदैन, केही समय लाग्छ, केही अवधि हुन्छ, महिना लाग्ला, समय लाग्ला, त्यसमा हतार गर्ने होइन। तर शत्रुतालाई ध्वस्त गर्नका लागि लसुनको पोटीको दिव्य उपाय मैले हजुरलाई बताइसकेको छु। हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा राख्दै म श्री गुरु हजुरको साथबाट बिदा हुन चाहन्छु। जय भोलेनाथ, जय शम्भु।